अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो निकै आकर्षक प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष तथा झापा जिल्ला समन्वय समितिका इन्चार्ज कमरेड, हाम्रो पार्टी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल लगायत केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, आज यो ऐतिहासिक र अविस्मरणीय कार्यक्रममा हाम्रो पार्टीसँग आबद्ध हुन आइपुग्नु भएका कमरेड लोकबन्धु कन्दङ्बा लगायत सयौं पार्टी प्रवेश गर्ने कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरूलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन गर्न चाहन्छु। स्वीकार्नु क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, आजको दिन झापा जिल्लाको निम्ति र यो प्रदेशकै निम्ति पनि एउटा महत्त्वपूर्ण दिन हुन गएको छ। आज वामपन्थी बुद्धिजीवीको रूपमा र सङ्घर्षशील एउटा क्रान्तिकारी योद्धाको रूपमा पनि आफ्नो परिचय बनाउनु भएका र 4 दशकभन्दा लामो समयदेखि वामपन्थी आन्दोलनमा क्रियाशील लोकबन्धु कन्दङ्बा हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यो आफैमा झापा जिल्लाको निम्ति र देशैभरिको निम्ति पनि एउटा निकै नै उत्साहप्रद परिघटना हो। म उहाँहरूलाई, उहाँसँगै पार्टी प्रवेश गर्ने सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यो सन्देश देशभरि र विदेशमा भएका नेपालीहरूका बीचमा पनि निकै ऊर्जाशील सन्देशका रूपमा सम्प्रेषित भएको जानकारी पनि म गराउन चाहन्छु। कमरेडहरू र मित्रहरू, हिजो बिहान म मोरङ जिल्लाको एउटा बृहत सभा र पार्टी प्रवेश कार्यक्रममा सहभागी हुँदै त्यसपछि सुनसरी जिल्लाको एउटा कार्यक्रममा सहभागी हुँदै र झापा जिल्लाको दमकमा पार्टी कार्यालय उद्घाटन र त्यहाँ सम्बोधन हुँदै यहाँ बिर्तामोडसम्म आइपुग्दा मैले जे महसुस गरेँ, एउटा नयाँ विश्वास, एउटा नयाँ भरोसा, एउटा नयाँ आशा यस क्षेत्रका जनतामा हाम्रो पार्टीप्रति पैदा भएको छ। यहाँ अघि नै कमरेड हरिबोल गजुरेलले केही कुरा संकेत गर्नुभयो। म विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको पहिलो निर्वाचनको तयारीमा अगाडि बढ्दै गर्दा हामी भर्खरै विद्रोहबाट, युद्धबाट शान्तिमा आएको र निर्वाचनबारे असाध्यै कम मात्रै अनुभव भएको हुनाले निर्वाचन परिणाम के होला भन्ने कुरा राम्रोसँग आकलन गर्न हामीलाई गाह्रो भइराखेको थियो र मैले आत्मविश्वासको साथ देशभरिको जनतालाई भन्न सकिराखेको थिएन कि हामी चुनाव जित्दैछौँ। तर जब म पूर्वाञ्चलको यो झापा जिल्लामा आएर यही बिर्तामोडमा जनताको उपस्थिति देखे, उत्साह देखे, त्यो जनताको महासागर जस्तै त्यो बिर्तामोडको त्यो के अग्रसेन रङ्गशालामा त्यो जनताको अपार सागर देखिसकेपछि मैले त्यहीँबाट महसुस गरेँ कि हामी निर्वाचन जित्दैछौँ। त्यसपछि जति पनि ठाउँमा पुगे, झापामा हेर्नु, झापाली जनताले माओवादीलाई जिताउँदैछन् र यो सन्देश देशभरि जाँदैछ भनेको थिएँ। नभन्दै त्यस्तै भयो, नभन्दै त्यस्तै भयो र माओवादी पार्टी त्यति बेला देशको सबैभन्दा ठुलो पार्टी बन्यो। प्रत्यक्ष मात्रै निर्वाचनमा त हामी बहुमत, एक्लै बहुमत ल्याउने पार्टीको रूपमा प्रस्तुत भयो। अहिले हामी फेरि एउटा नयाँ परिस्थितिमा हामी झापामा आएका छौँ र मैले हिजोदेखि आज बिहानभरि जतिसँग भेटेँ, जति अन्तर्संवाद र अन्तर्क्रियाहरू भयो र अन्तिममा खाना खान लोकबन्धु कन्दङ्गाजीको घरमा त्यहाँ उपस्थित जनतासँगको संवाद पनि सबै हेर्दा म केमा पुगेको छु भने हाम्रो एउटा नयाँ विजय अभियान सुरु भयो, झापाबाट नै सुरु भयो, मोरङ सुनसरीबाट पनि सुरु भयो। त्यसको नेतृत्व झापाले गर्दैछ भन्ने मलाई विश्वास भएको छ। अहिले लोकबन्धुजीले जुन आत्मविश्वासको साथ माओवादी पार्टीको बारेमा र यसको भविष्यको बारेमा, यो पार्टी र यसको भविष्य माओवादी पार्टीसँग मात्रै सम्बन्धित छैन, यो नेपाल राष्ट्रको भविष्य र नेपाली जनताको भविष्यसँग पनि अभिन्न रूपले गाँसिएको छ। बिल्कुल लोकबन्धुजी, तपाईँले सही कुरा राख्नुभयो। हामीले अहिले विभिन्न प्रदेशमा जाँदा यही कुरा मैले हाम्रो नेताहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई बताउने मैले कोसिस गरेको छु। बीचमा हामी कहीँ न कहीँ केही वैचारिक अन्यल, केही सत्ता समीकरणका कारणले प्रदूषित आफ्नो वर्ग, आफ्नो मुद्दा, आफ्नो समुदाय, आफ्नो पहिचान अलिकति धमिलिँदै गएको महसुस हामीलाई भएकै थियो। त्यसले जनतामा, क्रान्तिकारीहरूमा, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारहरू, घाइते, अपाङ्ग, हिजोका जनमुक्ति सेना सबैमा पनि एक खालको अन्यल, निराशा बढ्दै जान थालेको थियो र यसलाई सच्याउने के उपाय हुन सक्छ र यो पार्टीलाई फेरि देशको एउटा सशक्त, जिम्मेवार र क्रान्तिकारी पार्टीकै रूपमा जनताको मुक्तिको निम्ति लड्ने एउटा नयाँ पार्टीको रूपमा स्थापित कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले पार्टी केन्द्रमा, केन्द्रीय कार्यालयमा पटक पटक धेरै छलफलहरू गर्दै पनि आयौँ। थुप्रै प्रयासहरू पनि भए, तर भनेको जस्तो गरी यो पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्सङ्गठित गर्ने, जनतासँग फेरि राम्रोसँग जोडिने उपायहरू कता कता अपर्याप्त भए जस्तो, नपुगे जस्तो महसुस हामीलाई भयो। मैले नेतृत्वको हैसियतले जसरी जनयुद्धको तयारी गर्ने, जनयुद्धको नेतृत्व गर्ने, जनयुद्धलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने, शान्ति सम्झौतालाई संविधान सभामा, संविधान सभालाई समावेशी, समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने अनि त्यो संविधान कार्यान्वयनको जिम्मेवारी र त्यो प्रक्रियाको नेतृत्व गर्ने अवसर नेपाली जनताले मलाई, मेरो पार्टीलाई दियो। तर आफूले हेर्दा हेर्दै फेरि पार्टी विभाजित हुने, पार्टीमा केही न केही समस्याहरू देखा पर्ने अवस्था पनि हामीले भोग्यौँ। र मैले पार्टी केन्द्रमा, केन्द्रीय कार्यालयमा मैले यो कुरा राखेँ कि एकचोटि हामीले फेरि नयाँ सङ्कल्पका साथ आफूलाई बदल्नको बाट नै रूपान्तरणको प्रक्रियाको सुरुवात हुनै पर्दछ भनेर यो पटक सरकारको नेतृत्व गर्दा आदरणीय कमरेडहरू र उपस्थित सबै जनसमुदाय, मैले एउटा सङ्कल्प लिएर सुशासनको अभियान चलाएर छाड्ने, सामाजिक न्यायको अभियान सरकारको मोर्चाबाट नै अगाडि बढाउने, आर्थिक सङ्कट समाधानका निम्ति एउटा नयाँ पहल कदमी लिने र समाजवादको आधार निर्माण गर्ने नयाँ सङ्कल्पसहित अगाडि गयौँ। तपाईँहरूले सुन्नु भएकै होला, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि राम्रो काम गर्ने, नराम्रो गर्दै नगर्ने, जति दिन बस्न सकिन्छ त्यति दिनसम्म राम्रो गर्दा गर्दै यदि प्रतिक्रियावादीहरूले सङ्ख्याको बलमा हटायो भने केही कुरा छैन, तर जनताले साथ दिनेछन् भन्ने सङ्कल्पको साथ मैले प्रधानमन्त्रीको कुर्सीमा बसेको थिएँ यो पटक।
18-19 महिना सुशासन र सामाजिक न्याय आर्थिक विकासको निम्ति सम्पूर्ण रूपले समर्पित भएर सीमाहरू थिए, अप्ठ्याराहरू थिए, तपाईहरुले बुझ्नुभएकै छ। ती सीमा र अप्ठ्याराका बावजुद पनि नेपालको इतिहासमा केही रेकर्डहरू बने। सुशासन भ्रष्टाचारका विरुद्ध, चाहे त्यो नक्कली भुटानी शरणार्थीको इस्यु होस् या भूमाफियाहरूले राज्यको जमिन व्यक्तिको नाममा लैजाने ललिता निवास या बाँसबारी या अन्य, र यही पनि गिरिबन्धु टी स्टेटको विषय पनि निकै गम्भीर ढङ्गले उठ्दै गयो। आज संयोग भनौँ, यी विषयका फाइल खुल्दै थिए, अगाडि बढ्दै थिए। जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बूढानीलकण्ठ र बालकोटतिर सिधै सुझियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन। तपाईहरूले के इन्डियामा कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउन पहल गरेको अहिलेसम्म कहिल्यै सुनेका छौँ त? या अमेरिकामा लिबरल डेमोक्रेट या कन्जर्भेटिभहरू मिलेर सरकार बनाउन लागेको हामीले कहिल्यै सुनेका छौँ त? भन्दा त्यही भय, डर र आतङ्कका कारणले हुँदै नहुने चाहिँ समीकरण यहाँ भयो। आज म यस अर्थमा पनि खुसी छु, झापाको यो बिर्ता मोडमा नै आएर गिरिबन्धु टी स्टेटको 51 बिघावाला जमिनमा म टेक्न पुगेँ। बिर्ता मोडको बस पार्कमा त्यहाँका निवासीहरू 551 घरधुरीको प्रतिनिधित्व गर्दै मलाई ज्ञापन पत्र दिइएको छ। मैले त्यो ज्ञापन पत्र बुझेको छु। मैले त्यति बेला भने मलाई थाहा छ गिरिबन्धु टी स्टेट केही दिन अगाडिसम्म एमाले काङ्ग्रेसलाई यो गिरिबन्धुको जमिन खायो भनेर केपी ओलीले बोलेको तपाईँ हामी सबैले सुनेका छौँ। हामीले होइन, खाएको एमाले हो भनेर काङ्ग्रेसले भनेको पनि हामीले सुनेकै हो। अहिले ती दुईटै एकले अर्कालाई भ्रष्ट भनेर आरोपित गर्नेहरू एक ठाउँमा उभिएका छन्। के को निम्ति? भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति, अरू कुनै उद्देश्य छैन, देशलाई केही गरौँ भन्ने उद्देश्य छैन। त्यसकारण मैले आजको दिनलाई एउटा महत्त्वपूर्ण दिन ठानेको छु। बिर्ता मोडमा तपाईँहरूसँग कुरा गर्दै गर्दा र यो पार्टी प्रवेशमा सयौं सयौंको संख्यामा तपाईँहरू कङ्ग्रेस र एमाले र अन्य पार्टी परित्याग गरेर माओवादीसँग जोडिन आउँदै गर्दा अझ एउटा इतिहास बोकेको एउटा सङ्घर्षशील योद्धाको रूपमा बौद्धिक व्यक्तित्व समेतको नेतृत्वमा तपाईँहरू आउँदा मैले के देखेको छु भने झापा हिजो पनि विद्रोहको प्रतीक थियो, आज पनि विद्रोहको प्रतीक छ, भोलि पनि विद्रोहको प्रतीक हुन्छ। यहाँ प्रतिक्रान्तिकारी दलालहरूलाई झापाले कुनै छुट दिने छैन। जो शान्ति र जनताको पक्षमा, विद्रोहको पक्षमा उभिन्छन्, जनता त्यसैको साथमा हुनेछन्। यो संकेत आज देखियो। मैले आज यो प्रष्ट संकेत देखेँ र म झापाको यो भूमि बिर्तामोड, जहाँ मैले 64को निर्वाचनमा जनताको महासागर देखेपछि अब हामीले चुनाव जित्यौँ भन्ने कन्फिडेन्ट पैदा भएको थियो। अब आजको दिनदेखि मलाई के लागेको छ भने फेरि एकचोटि 84मा माओवादी पार्टी 64 भन्दा माथि जानेछ। त्यो मर्निङ सोज the day, बिहानले दिउँसो देखाउँछ भने जस्तै यहाँबाट त्यो देखिएको छ। र म देशभरि पनि घुम्दा अरू त सरकारबाट बाहिर जाँदा मानिस अलिकति बढी निराश, अलि बढी चिन्तित, पीडित हुने गर्छन्। सरकारमा जानेहरू चाहिँ बडो जितेको जस्तो, चाहिँ जिताहार जस्तो, बडो चाहिँ चारैतिर चाहिँ दायाँ बायाँ नहेरिकन हिँड्ने जस्ता हुन्छन्। तर यो पटक नेपालमा विचित्र भयो। हाम्रो पार्टी सरकारबाट बाहिर जाँदा सिंह जस्तो गर्लेर निक्ल्यो, आत्मविश्वासको साथ निक्ल्यो, जनतासँग जोडिने अपिल गर्दै निक्ल्यो। प्रतिक्रियावादीहरूले आफ्नो षड्यन्त्रको तागत देखाए, अब जनताले आफ्नो एकताको तागत देखाउनै पर्छ भनेर अपिल गर्दै निक्ल्यो। सरकारमा जानेहरू थरथर काम्दै गएका छन्। तपाईँहरूले हेर्नु भएको छ नि, उनको सातो गइराखेको छ। यस्तो कमै हुन्छ। सुरुमा त दुई तिहाईले हामीले जे पनि गर्न सक्छौँ जस्तो गरेर संविधान संशोधन अरे के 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 भन्ने कुरा पनि दियो। मैले यही पूर्वाञ्चलमै विराटनगरबाट आएर थोरै मात्रै भनेको थिएँ। त्यो बेला भर्खर बङ्गलादेशको राजनीतिक घटनाक्रम अगाडि आउँदै थियो। मैले विराटनगरमा पत्रकारहरूसँग भने, अहिले जुन ढङ्गले सरकार बनेको छ, संविधान संशोधन गर्ने र प्रतिक्रान्तितिर देशलाई लैजाने, प्रतिगमनतिर लैजाने जालसाजी भएको छ, तपाईँहरूले बङ्गलादेशतिर हेरे पुग्छ। बङ्गलादेशमा त एउटै पार्टीको दुई तिहाई थियो, 6-7 महिना अगाडि मात्रै निर्वाचन भएर जनता सडकमा आएपछि दुई तिहाई त कता गयो कता गयो, क्षणभरमै सिद्धिँदो रहेछ नि दुई तिहाई। मैले यति भनेको थिएँ, तपाईँहरूले सायद सुन्नुभयो होला, विराटनगरको त्यो एयरपोर्टमा पत्रकारसँग कुरा गर्दा दुई तिहाईको अहङ्कार सरकारले नगरोस्, बङ्गलादेशतिर हेरे हुन्छ, 2 वर्ष अगाडिको श्रीलङ्का हेरे हुन्छ, जनताको पक्षमा राष्ट्रको पक्षमा काम नगर्ने, जनता र राष्ट्रका विरुद्ध काम गर्यो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा वरिपरि देखिसकेका छ। सतर्क हुन मैले खबरदारी मात्रै गरेको थिएँ। अनि सरकारमा भएकाले के भन्न थाले भने प्रचण्डले बङ्गलादेश बनाइदिन्छु नेपाल भनेको भन्ने प्रचार उनीहरूले गरेका थिए। मैले बङ्गलादेश बनाइदिन्छु कहिले नि भनेको छैन, बङ्गलादेश हेर मात्रै भनेको छु। बङ्गलादेश हेर, तिमीहरूको दुई तिहाई काम लाग्नेवाला छैन। तिमीहरू राष्ट्र र जनताका विरुद्ध गयो भने जनताले त्यो सह्य हुने छैन। र संविधान संशोधन गर्ने तिमीहरूको दुस्साहस यदि प्रतिगमनतिर हो भने त्यो नेपाली जनता, नेपालका महिला जो जागृत भइसकेका छन्, चेतनाको दृष्टिकोणले धेरै माथि पुगिसकेका छन्, जनयुद्ध र जनआन्दोलनको लामो प्रक्रिया, त्याग र बलिदानको लामो श्रृङ्खला पार गरेर लाखौं लाख नेपाली महिलाहरू जागृत छन्। तिनको अधिकार खोज्ने दुस्साहस गर्यो भने नेपालका आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी जो जागृत भइसकेको जनताका विरुद्ध समावेशी र समानुपातिक खोज्ने ढङ्गले, पहिचानको अधिकार खोज्ने ढङ्गले गयो भने त्यो सही हुने छैन। मैले यति चाहिँ भनेकै थिएँ पार्लियामेन्टमा, तपाईँहरूले सुन्नुभएकै छ। हिजो तिनीहरूले संसद विघटन गरेर संविधान कुल्चिन खोज्दा, संविधान च्यात्न खोज्दा माइतीघर मण्डलामा पलेटी बसेर जनतालाई अपिल गरेर एक महिनामा नै 3-4 लाख जनता काठमाडौँ उतारेको हामीले हो। जरुरी पर्यो भने 10 लाख जनता उतारिन्छ, तर तिमीहरूको प्रतिगमनको चाहिँ षड्यन्त्र सफल हुन दिइँदैन। मैले यति चाहिँ भनेकै छु। अहिले देशैभरि जे देखिएको छ त्यसले एकचोटि फेरि यो कुरा जनताले महसुस गर्न थालेको हामीले देखिराखेका छौँ कि यो पटक माओवादी केन्द्रले प्रचण्ड नेतृत्वको सरकारले राम्रो गर्न खोजेकै थियो। राम्रो गर्न खोज्दा खोज्दै यी भ्रष्टहरूले काम गर्न दिएनन् भन्ने चेतना जनतामा आएको छ। यो चेतना सानो कुरा होइन। यो चेतनाको बलमा हामीले कुनै पनि प्रतिक्रान्ति या प्रतिगमनलाई परास्त गर्न सकिन्छ। म तपाईँ कमरेडहरू त आदरणीय जनसमुदायको अगाडि उभिएर इतिहासको यो जिम्मेवारी पूरा गर्ने अवसर एकचोटि फेरि माओवादी केन्द्रलाई आएको छ। आफू सच्चिने, जनतातिर फर्किने, आफ्नो वर्गतिर फर्किने, आफ्नो एजेन्डालाई जरासम्म समात्ने र सबै खाले सरकार, सदन र सडकको मोर्चाबाट पहल लिनको लागि मेहनत गर्ने। त्यसो गर्यो भने यो पार्टी फेरि एकचोटि नेपाली जनताको निम्ति भरोसाको पार्टी, नेपाली जनताको विश्वासको पार्टी बन्न सक्छ भनेर हामी अगाडि बढिराखेको सन्दर्भमा आज झापामा जे परिघटना भएको छ, मलाई विश्वास छ हामीले त्यो लक्ष्य पूरा गरिछाड्छौँ। मैले हिजो पनि मोरङमा भनेको थिएँ, यहाँ पनि भन्न चाहन्छु, प्रतिक्रियावादीहरू या अवसरवादीहरू जसरी षड्यन्त्र गर्दैछन् नेपाल र नेपाली जनताका विरुद्ध, तिनका विरुद्ध लड्नको लागि कता कताबाट एउटा शक्ति प्राप्त भए जस्तो महसुस हुन्छ हामीलाई, एउटा नयाँ ऊर्जा प्राप्त गरे जस्तो। हुन त म जीवनको उत्तरार्धतिर गइसकेको छु, तर मलाई उत्तरार्धतिर गए जस्तै लाग्दैन। म त जनयुद्धको तयारी गरे जस्तो, अहिले जनयुद्धकै तयारीमा हिँडे जस्तो, फेरि एउटा समाजवादी क्रान्ति सुरु गर्न अगाडि बढे जस्तो, यत्रो जोस मलाई कहाँबाट आयो होला। म कहिलेकाहीँ आफैलाई देख्दा अनौठो लाग्छ मलाई साँच्चै। म अब यो त सकिन्छ, सकेपछि म फेरि पूर्व पश्चिम एउटा महाअभियान लिएर हामी नेताहरूको टिम नै आउँदैछौँ जनतालाई अपिल गर्न हामी आउँदैछौँ। लोकबन्धुजीले भने जस्तै साँचो कुरा के हो भने अहिले नेपाल धेरै जटिल र विशिष्ट परिस्थितिमा छ। ठुल्ठुला विदेशी शक्ति केन्द्रहरू, प्रतिक्रियावादी शक्ति केन्द्रहरूको आँखा नेपालमा धेरै नै परेको छ र चलखेल निकै नै बढेको छ। तपाईँ हामीलाई थाहा छ, रुस युक्रेन युद्ध हेर्दा रुस युक्रेनको युद्ध 2-2.5 वर्षदेखि चलिरहेको छ, त्यसले विश्वव्यापी रूपमा प्रभाव परेको छ। तर त्यो भित्र गएर चाहिँ फेरि हामीले बुझेकै छौँ, त्यो रुस र अमेरिकाको बिचको युद्ध हो। दुईटा महाशक्तिहरू आपसमा नयाँ सन्दर्भमा टक्राएका छन् र कुनै पनि बेला ठुलै विस्फोट हुने हो कि भन्ने खतरा त्यहाँ देखा परेकै छ। तपाईँ हामीले यो पनि देखेका छौँ, इजरायल र प्यालेस्टाइनहरूको बिचको लडाइँ 100 वर्षभन्दा बढी समयदेखि चलेको छ र केही समय पहिले इजरायल र हमासको बिचमा जुन भयानक युद्ध छिडियो, त्यसले मध्यपूर्व सिँगै जलिराखेको स्थिति बन्दैछ। अहिले इरान र गरिकन एकअर्काको उसमा भिड्ने मुडमा र तयारीमा भएको देखिन्छ र सिँगै मध्यपूर्व विस्फोट हुने हो कि भन्ने जस्ता देखिन्छ। र त्यसमा चीन, अमेरिका, किनभने विश्वमा आफ्नो प्रभाव विस्तारको निम्ति अतिमहाशक्ति अमेरिका र समाजवादी चीन ठुलो प्रतिस्पर्धामा छन्। अबको दशक एसियाको दशक भनिन्छ। अब शक्ति केन्द्र एसियातिर आउँदैछ र एसियामा चीन, भारत र रुस समेतको एउटा एलायन्स बन्ने सम्भावनातिर पनि विश्व गइराखेको छ। र अहिले दक्षिण एसियामा पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश हुँदै भारतमा पनि जस्तो राजनीतिक परिदृश्य देखिँदैछ, तपाईँहरूले हेर्नुभयो होला, यो पटक बीजेपीको नारा थियो अब की बार 400 पार। तपाईँहरू सबैले विचार्नु, अब की बार 400 पार भनेको अबको चुनावमा 400 भन्दा बढी ल्याउने र बीजेपी एक्लैले 2/3 भन्दा बढी हुने भनेको हो, झन्डै 3/4 हुन्छ भनेको हो। तर बहुमत पनि भएन। यो किन यस्तो भयो भन्ने कुरा हेर्नुभयो भने सायद तपाईँहरू मध्ये कैयौँ बुद्धिजीवी साथीहरू, पत्रकारहरू, राजनीतिज्ञहरूले बुझ्नु भएकै होला, भारतको चुनावको बेलामा पश्चिमी मिडिया बीजेपीका विरुद्ध खनिएको थियो। त्यहाँ चुनाव चल्दै थियो, पश्चिमको मिडिया चाहिँ बीजेपी र प्रधानमन्त्री मोदीका विरुद्ध थुप्रै आलोचनात्मक टिप्पणीहरू, लेख समाचारहरू सोसियल मिडियामा र बाहिर पनि निकै आएका थिए। त्यसको परिणाम त्यहाँ पनि असर पर्यो भन्ने देखिएकै छ। अहिले बङ्गलादेशको घटनाक्रमले इन्डियामा पनि र सबैतिर पनि कुनै न कुनै रूपले असर परेको छ। मैले यो कुरा यति भनिसकेपछि के को लागि मैले यहाँहरूको अगाडि यो कुरा राख्दैछु भने यो नयाँ शीतयुद्ध त चलिसक्यो, त्यो कहीँ पनि कुनै पनि बेला विस्फोट हुने खतरा छ र यो नयाँ शीतयुद्धको केन्द्र नेपाल हुने हो कि भन्ने खतरा पहिला कहिलेको भन्दा धेरै बढेर गएको छ। म तपाईँहरूलाई बडो गम्भीरताको साथ भनिराखेको छु, धेरै अध्ययनको आधारमा पनि भनेको छु। मैले प्रधानमन्त्रीका रूपमा 3 पटक हासिल गरेको अनुभव भूराजनैतिक अवस्थितिका कारणले विश्व शक्तिहरूलाई नेपालमा टेकेर चीनमाथि घेरा हाल्ने वा नेपाललाई त्यस्तो रणनैतिक अड्डा बनाएर एउटा नयाँ चाहिँ तपाईँको युद्धको तयारी गर्ने प्रक्रिया छ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले यो पटक नेपाल जति अप्ठ्यारो ठाउँमा आइपुगेको छ, यति अप्ठ्यारोमा पहिला कैयौँ दशकदेखि थिएन। सुगौली सन्धि पछिदेखि अहिलेसम्म आउँदाको स्थितिमा विश्व शक्ति राष्ट्रहरूको ध्यान नेपालमाथि, नेपालको भूमिमाथि, नेपालमा कुनै न कुनै रूपले सैनिक चलखेल गर्नेतिर बढी केन्द्रित भएको अवस्था छ। त्यसकारण अघि यहाँ सरल ढङ्गले हाम्रो लोकबन्धुले भन्नुभयो, बहुत सरल ढङ्गले भन्नुभयो, माओवादी पार्टी रहेन भने नेपाल र नेपाली नै के हुन्छ, बिल्कुल सही भन्नुभयो। अहिले यो राष्ट्र बचाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन र सुदृढ गर्ने विचार, शक्ति, नेतृत्व, एजेन्डा भनेको माओवादी केन्द्र मात्रै हो, अर्को कोही छैन। आजको नेपालमा अर्को कोही पनि छैन। त्यसकारण हामीले अहिले पार्टीमा के छलफल गर्दैछौँ केन्द्रमा भने हाम्रो पार्टीको रक्षाको निम्ति, पार्टीको औचित्य स्थापित गर्नको निम्ति मात्रै होइन, यो देशमा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र जनताको उपलब्धिहरूको रक्षा गर्नका निम्ति र यो देशकै अस्तित्वको रक्षाको निम्ति पनि माओवादी पार्टी अझ बढी एकताबद्ध हुनुपर्दछ, जनतातिर फर्किनु पर्दछ, जनतालाई सङ्गठित गर्नुपर्दछ, जनता परिचालित गर्नुपर्दछ, सदन, सरकार र सडकका तिनटै मोर्चाबाट खबरदारी गरिराख्नुपर्दछ। यही बुझाइ अनुसार नै मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा अन्तिम पटक होस् या विपक्षी दलको नेताको हैसियतले खबरदारी वक्तव्य भनेर खबरदारी वक्तव्य मैले प्रतिनिधि सभामा दिँदै गर्दा यही बुझाइको आधारमा त्यहाँ प्रस्तुत भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण आउने दिन नेपालमा यही रूपमा चल्नेवाला छैन। कहीँ न कहीँ अहिले देशमा एक थरी तत्त्वहरू धमिलो पानीमा माछा मार्ने दाउमा पुरानै निरङ्कुश सामन्ती तन्त्र ल्याउन सकिन्छ कि भनेर पनि सल्लाह आएका छन्, तपाईँ हामीले देखिराखेकै छौँ। फेरि सामन्ती तन्त्र, सामन्ती निरङ्कुश तन्त्रतिर फर्किने दुस्साहस एक थरीको छ। एक थरी 47 सालतिर फर्कने प्रयासमा छन् अहिलेको सरकार। त्यसको चाहना के छ भने यो संविधान कुनै तरिकाले च्यातियोस्, यो संविधान खारेज गरियोस् भन्ने चाहन्छन्। हामी कोही भ्रममा पर्न आवश्यक छैन, भ्रममा पर्न हुँदैन पनि। खास गरी एमाले नेतृत्व गुट, नेपाली कङ्ग्रेस भन्दा पनि एमाले नेतृत्व गुट, अझ एमालेको प्रमुख नेता नै यो संविधान कति बेला च्यात्ने होला भन्ने बाहेक उहाँको दिमागमा अरू भएको मैले बुझिनँ। मैले उहाँसँग मिलेर वामपन्थीलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबल गरेँ, धेरै जोखिमहरू उठाएँ, खतरा मोले, तर जति भए पनि गाला त गाई बनाउन सकिने थिएन, मूर्ख त मै भएँ।
मूर्ख त मै भएँ, गधालाई धोएको छ धोएको छ धोएको छ धोएको छ। एकपटक गरेर नआउने रहेछ भनेपछि त अर्कोचोटि त नधोए नै हुन्थ्यो नि। तर अब एनफ is enough भन्छन् नि, अति भयो, अब चाहिँ भ्रममा पर्ने आवश्यक छैन। त्यसकारण म तपाईँ झापाका जनताहरूलाई, जसले विद्रोह र क्रान्तिको प्रतीकका रूपमा एउटा छवि बनाउनु भएको छ, बनेको छ यहाँका क्रान्तिकारीहरू, र त्यो छवि अनुसार अब प्रतिक्रान्ति, अवसरवादी, बिचौलिया, दलाल पुँजीपतिको हातमा बिक्ने नेताहरूका विद्रोहको जिम्मेवारी पनि तपाईहरूकै काममा आएको छ। माओवादी पार्टी तपाईहरूको साथमा छ र माओवादी अलिकति मैले अघि भने केही हामी पनि आफ्नो बाटोबाट अलिअलि त भड्केकै हो। मैले आज बिहानभरि साथीहरूसँग कुरा गर्दा आत्मसमीक्षा गर्दै हामी आफूलाई फेरि एकचोटि करेक्सन गरेर एजेन्डामा फर्किने, जनतामा फर्किने, वर्गमा फर्किने, समुदायमा फर्किने, पहिचानमा फर्किने गर्यो भने मलाई खुसी के छ, यो पटक म सबै प्रदेशमा जाँदा मलाई एमालेका कैयौँ नेताहरूले आफ्नो नेतालाई नभनिदिने शर्तमा हाम्रो त अब गयो, सिद्धियो, हाम्रो पार्टी त अब फेरि क्रान्तिकारी हुने कुरा छैन, तपाईँले नेतृत्व गर्नु पर्यो भनेर नेताहरूले नै मलाई भन्ने गरेका छन्। म सुदूरपश्चिम जाँदा सुदूरपश्चिममा नेपाली कङ्ग्रेसका एक थरी आदिवासी जनजातिका नेताहरूको टिम नै आएर उहाँहरूले मलाई भन्नुभयो, अब सबै बर्बाद हुन खोज्दैछ रणकमरेड प्रचण्ड, तपाईँ फेरि एकचोटि आन्दोलनको नेतृत्व गर्नुहोस्, हामी तपाईँको साथमा हुन्छौँ भन्ने नेपाली कङ्ग्रेसका जनजाति नेताहरू पनि त्यसो भन्न थाल्नु भएको छ। मैले यो सबै परिस्थितिलाई हेरेर यहाँ जनता त असन्तुष्ट छन्, निराश पनि छन्, जनतामा आशा पनि भर्नु छ, विश्वास पनि भर्नु छ। माओवादी पार्टी आफ्नो एजेन्डामा दह्रोसँग फर्किँदा र एजेन्डामा दह्रोसँग टेक्दा जनताले भरोसा गर्ने ठाउँ कायम छ। तर यो काम कहाँबाट सुरु गर्ने? मैले भाषण गरेर, मैले प्रशिक्षण गरेर मात्रै यो हुने देखिन। त्यसकारण विद्रोहको झन्डा मैले नै उठाउनु पर्छ भनेर मैले विद्रोहको झन्डा उठाएकै हो, त्यो पार्लियामेन्टबाट उठाएको हो। र म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, सबैले आफ्नो ठाउँबाट हामी त्यो विद्रोहमा अगाडि बढौँ, किनकि ढिलो छिटो केही महिनाभित्रै यस्तो देखिँदैछ नेपाली जनता सडकमा आउँछन्। कहीँ न कहीँ यो सरकार धेरै जाने स्थिति कतैबाट पनि छैन। तर हामीले अहिले भनेका छौँ, हामी अब सरकारमा जाने भनेर फेरि समीकरण बनाउने र भत्काउने खेलमा लाग्ने छैनौँ। हामी जनतातिरै जान्छौँ, जनतालाई नै सङ्गठित गर्छौँ, जनतालाई नै अपिल गर्छौँ। तपाईँहरूले सुन्नुभयो होला, पछिल्लो पटक विपक्षी दलको नेताको हैसियतले मैले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई केही समयपछि फेरि प्रचण्डजी मिल्न पर्यो भन्न नआउनु होला, 84सम्म तपाईँहरू मिलिराख्नुहोस्, हामीलाई छोडिदिनुहोस् सडकमा, हामीलाई जनतामा छोडिदिनुहोस् भनेको छु मैले। त्यसकारण हामी यो खेलमा अब फेरि समीकरण भन्दा भन्दै हामीले जे अनुभव हासिल गर्यौँ त्यसमा छैनौँ। तर फेरि त्यसको अर्थ के होइन भने हामी उनीहरूले सरकारबाट गरेको चाहिँ बेथिति, उनीहरूले गर्ने बदमासीको भण्डाफोर गर्दैनौँ, उनीहरूभित्रको अन्तर्विरोधलाई हेर्दैनौँ, त्यो अन्तर्विरोधलाई उपयोग गर्दैनौँ भन्ने कुरा चाहिँ होइन। अहिले भर्खरै देखिएको कुरा के भने एमाले नेतृत्व गुट बढी बेइमान, बढी अनैतिक, बढी भ्रष्ट देखा परेको छ। त्यसमाथि हामी प्रहार केन्द्रित गर्छौँ। मैले मोरङ, सुनसरी, झापा, अझ मुख्य रूपमा झापामा बढी जोड गर्न जरुरी छ भन्ने ठान्नुको कारण पनि यहाँ अघि पनि आइ नै सक्यो। मुख्य टक्कर झापामा नै पर्दैछ।
म अन्त छोडेर भए पनि समय निकालेर झापामा नै टक्कर दिने मनस्थिति छ मेरो अहिले। जित कसको हुन्छ, सत्य र न्यायको हुन्छ कि असत्य र भ्रष्टहरूको हुन्छ, झापाबाट फैसला होस् भन्ने मैले चाहेँ। त्यसकारण मैले यहाँ आज मेहनतपूर्वक साथीहरूको कुरा सुन्दै गर्दा लोकमन्त्रीजीको घरमा गएर मिठो खाना खुवाउनु भयो उहाँको म्याडमले, खाना खाँदै गर्दा या अहिले तपाईँहरूसँग कुरा गर्दै गर्दा यसको रणनैतिक महत्त्व, फेरि म रिसाएको रहेछ मात्रै नठान्नु होला, रिसाउनु त के छ र, हिजो टाउको गिनेर चाहिँ झोलामा ल्याए पनि हुन्छ, टाउको बोकेर आए पनि हुन्छ भन्दा त रिसाइएन भने अहिले त के भएको छ त। तर यो राष्ट्रको आवश्यकता, हाम्रो आन्दोलनको आवश्यकता, जनताको आवश्यकता भयो। त्यसकारण हामीले प्रतिक्रान्तिलाई परास्त गर्नै पर्छ, हामीले भ्रष्टहरूलाई परास्त गर्नै पर्छ, हामीले सुशासन र सामाजिक न्यायलाई विजयी बनाउनै पर्छ। ठिक त्यसकारण हामी एउटा नयाँ अभियानमा, समाजवाद निर्माणको एउटा नयाँ अभियानमा जानै पर्छ। हामीले आफ्नो पार्टीभित्र एक थरी प्रतिक्रियावादीहरू माओवादी पार्टीलाई फेरि फुटाउन पाएदेखि हुन्थ्यो भनेर निकै ठुलो कसरत गरिराखेका छन्। हिजो पनि गरेका थिए, जनयुद्धको बेलामा पनि गरेका थिए, जनआन्दोलनको बेलामा पनि गरेका थिए, शान्ति प्रक्रियाको बेलामा पनि गरेका थिए, अहिले पनि गरेका छन्। मलाई लाग्छ जबसम्म हामी जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिराख्छौँ, प्रतिक्रियावादीहरूले हाम्रा विरुद्ध षड्यन्त्र गरि नै राख्छन्। तर आजका दिनसम्म प्रतिक्रियावादी होइन, सफल हामी नै भएका छौँ। उनीहरूका अनेक षड्यन्त्रलाई परास्त गरिएको छ। अहिले हाम्रो पार्टी फुट्न लाग्यो, फुट्नै लागेको छ, फलानाले फुटाउन लाग्छ भन्ने कुरालाई हाम्रो स्थायी समितिको बैठकको 5 दिनको छलफलपछि एक मतले खारेज गरियो। हाम्रो पार्टी फुट्दै छैन, बरु विभाजित भएका माओवादीहरू पनि एकताबद्ध हुँदैछन् र एकताबद्ध गर्ने प्रयास हामीले अगाडि बढाइराखेका छौँ। त्यो कुरालाई हामीले स्थापित गर्यौँ। सबै प्रदेशमा गएर तपाईँहरूलाई त्यो सन्देश दिएका पनि छौँ। यो षड्यन्त्र त चलि नै राख्छ। त्यसकारण हिजो पनि घेरा हाल्ने र सखाप पार्ने प्रतिक्रियावादीहरूको रणनीति थियो। हामीलाई जनयुद्धको बेलामा घेरा तोड्ने र प्रतिवाद गर्ने हाम्रो रणनीति थियो र अन्तत विजयी हामी भएको हो। कतिपय मानिसहरूले माओवादीलाई शान्ति सम्झौता मार्फत हामीले मूलधारमा ल्याइयो भन्ने गर्छन्। तपाईँहरूले सुन्नुभएको होला, यथास्थितिवादी कैयौँ काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूले त्यसो भन्ने गर्छन्। माओवादीलाई उनीहरूले शान्ति प्रक्रियामा ल्याएको रे, उनीहरूले आफ्नो मूलधारमा ल्याएको रे भनेर कुरा गर्छन्। तपाईँहरूले सुन्नुभएको होला। तर हामीले बुझ्नुपर्ने कुरा के थियो भने जति बेला हाम्रो जनयुद्ध उत्कर्षमा थियो, जति बेला ज्ञानेन्द्र शाहले सम्पूर्ण सत्ता हातमा लिएर सबै संसदवादी नेताहरूलाई कोहीलाई गिरफ्तार, कोहीलाई भूमिगत जान बाध्य पारेको थियो, कोहीलाई घरमै बन्दी बनाएर राखेको थियो, त्यति बेला उनीहरूलाई सम्पर्क गरिदिने माध्यम भनेको माओवादी नै थियो। माओवादीको सेटेलाइटबाट उनीहरूसँग सम्पर्क हुन्थ्यो, उनीहरूको मोबाइल पनि चल्दैन थियो, फोन पनि चल्दैन थियो, सम्पर्क सम्बन्ध गराएको माओवादी नै हो। एउटा कुरा एकदम हामीले ध्यान दिनुपर्ने कुरा, उनीहरू भूमिगत थिए जताकतै नेपालभरि, माओवादी केही खास खास सहरमा मात्रै भूमिगत बस्नु पर्थ्यो, देशभरि खुलेआम हिँड्थे, हाम्रो सेना खुलेआम नै हिँड्थ्यो। अनि उनीहरूको व्यवस्था भनेको ती संसदवादीहरूको सिस्टम भनेको त संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्थे एमाले पनि काङ्ग्रेस पनि। अनि शान्ति सम्झौतापछि आयो के? संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र आयो। यदि माओवादी संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा आएको भए त उनीहरूले भने जस्तो माओवादीलाई मूलधारमा ल्याइयो भने पनि अलिअलि मिल्थ्यो। अहिले त काङ्ग्रेस र एमालेलाई समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीको एजेन्डामा ल्याएपछि मूलधार कसको मूलधारमा पो आयो, यो कुरा तपाईँ हामीले जनतालाई राम्रैसँग बुझाइदिनु पर्ने छ। कता कता हामीले पनि आफै बिर्सिया जस्तो क्या, आफ्नो छातीमा चाहिँ मणि छ, त्यो कस्तुरी छ, खोज्दै अन्त हिँडेका जस्तो भएको छौँ हामी। हामीले भन्न सक्नु पर्यो, माओवादीले बचाइदिया हो नेपाली काङ्ग्रेस र एमालेलाई निरङ्कुशताबाट, माओवादीको एजेन्डामा ल्याइएको। अहिले एउटा कुरा, यो कुरा एमालेको नेताहरूले र खास गरी अहिलेका प्रधानमन्त्रीले राम्रोसँग बुझेका छन्। यो संविधान पल्टाउँछन्, जता हेर्छन् उनले माओवादी मात्रै देख्छन् संविधानमा, प्रस्तावनामै देख्छन् सशस्त्र सङ्घर्षबाट भन्ने, व्याख्यात्मक टिप्पणीमा देख्छन् माओवादी जनयुद्धले गर्दा भनेर व्याख्यात्मक टिप्पणीमा छ। मौलिक अधिकार हेर्छन् माओवादी नै छ, समावेशिता हेर्छन् माओवादी, सङ्घीयता हेर्छन् माओवादी, गणतन्त्र हेर्छन् माओवादी, जताततै माओवादी देखेपछि यो च्यातिहाल्न पाए भन्ने लाग्छ उनीहरूलाई। यो रहँदासम्म माओवादी जतासुकै माओवादी आतङ्क छ उनको मनभित्र। त्यसो भएर पहिला झन्डै दुई तिहाईको सरकार हुँदाखेरि उनले च्यात्न खोजेकै हुन् संविधान, यसलाई फालिदिन पाइयो भने बल्ल माओवादीबाट मुक्त भइदियो भन्ने छ उनलाई। हामी चाहिँ फेरि जति छ त्यो पनि पुगेको छैन भन्नेमा छौँ हामी। फेरि हाम्रो उत्पीडित वर्ग समुदायलाई जति अधिकार पहिचान चाहियो त्यति पुगे। हामी त 14 प्रदेशवाला हौँ नि त, हामी त 14 प्रदेशवाला हौँ हामी। हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिवाला हौँ हामी त। हामी त जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन भएर सबै समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्नेवाला हौँ हामी त। हामी त यो देशमा जस्तो यही प्रदेशको कुरा गर्ने हो भने हामीले त पहिला कोच प्रदेश पनि हुनपर्छ भन्थ्यौँ। अहिले हामी के भनिरहेका छौँ भने हाम्रो संविधानमा खालि प्रदेशको मात्रै कुरा गरेको छैन। हामीले संविधानमा स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको व्यवस्था पनि गरिएको छ। तपाईँहरूले संविधानमा हेर्नुभएको होला, चाहिँ खास खास समुदायलाई स्वायत्त क्षेत्र प्रदान गरिने, खास खास समुदायलाई विशेष क्षेत्र प्रदान गरिने र खास समुदायलाई संरक्षित क्षेत्र प्रदान गरिने कुरा लेखेको छ। अहिले म सोचिरहेको छु, अब सदनबाट चाहिँ कोचहरूका निम्ति कोच स्वायत्त प्रदेश किन नदिने भनेर उठाउँदैछु मैले। शेर्पाहरूको निम्ति शेर्पा स्वायत्त प्रदेश किन नदिने या हिमाली भेगका भोटेहरूका निम्ति संरक्षित प्रदेश किन नदिने, संविधानमा भएको व्यवस्था किन कार्यान्वयन नगर्ने? हामीले जे मुद्दा हिजो संविधान बनाउने बेलामा नोट अफ डिसेन्टको रूपमा, रिजर्भेसनको रूपमा राखिएको थियो, ती सबै विषय उठाएर जनतामा जानुपर्ने आवश्यकता छ। हामीले जनताको बिचमा गएर अलिकति आत्मालोचना गर्न, हामी अलिकति भड्क्यौँ है बिचमा। मैले कहिलेकाहीँ त्यो कथा भन्ने गर्थेँ, अहिले पनि म सम्झिरहेको छु। एउटा सिंहको बच्चा आमासँग हरायो जङ्गलमा, भेडाको बथान देख्यो, भेडासँगै दौडिन थाल्यो। सानो थियो, भेडासँग हिँड्दा हिँड्दै घाँस खान थाल्यो, भेडासँग बस्दा बस्दै भ्या भ्या गर्न थाल्यो। अनि अब बढ्दै जाँदाखेरि त शरीर हेर्दा त सिंहको सरदरको भइसक्यो, तर भ्या गर्ने छोड्दैन, घाँस खान पनि छोड्दैन। एक दिन उसको आमा चाहिँ चर्दै आउँदा चाहिँ भेडाको बथानमा सिंह चाहिँ दौडिरहेको छ। सिंह देखेपछि भेडाहरू त भागे, सबै भेडा भाग्न थालेको देख्दा सिंह पनि तिनको सँगसँगै दौडेर थरथर काम्दै। अनौठो लाग्यो, उसले भेडा समात्न छोडेर दौडेर गएर त्यही सिंह समात्यो। त्यो उसको आमा नै थियो सायद। के भएको त? त सिंह पो हो त, भेडासँग हिँडेर भ्या भ्या गर्ने हो भनेर चाहिँ अब त्यो भनेर उसले राम्रोसँग बुझेन।
अनि त्यो भेडा त्यो सिंहलाई इनारमा लगेर इनारमा टाउको देखाएर हेर त तँ को हो, यस्तो म जस्तो सिंह हो नि गर्जी त भनेर। अनि त्यो चाहिँ त तल यसो इनारमा हेरिसकेपछि त म त अर्कै कुरो त भेडा भनेर गर्जिएपछि अनि ऊ सिंह भएर हिँड्यो भने जस्तै हो। हामी पनि यो बिचमा भेडासँग हिँडियो क्या, अलिअलि भेडा भइयो। यो कुरा जनतालाई सफा मनले भन्न पर्ने भएको छ। अलिअलि भेडा हामी भएकै हो, हो त हामी सिंहका सन्तान, गर्जिनु पर्ने हो, भ्या भ्या गर्न थालियो। अब गरिँदैन, अब गरिँदैन। हामीलाई जनताले सिंह हो तिमीहरू भनेर बुझाइदियो। कसरी बुझाइदियो भने हराएर बुझाइदियो क्या, हामीलाई हरायो, तिमी बेचारा भेडा हुने भनेर। त्यसकारण हामी अब फेरि आफ्नो असली रूप, क्रान्तिकारी रूप, जनताका प्रतिनिधिवाला। त्यसमा मैले अहिले सधैँ भन्ने के गरेको छु भने अब पार्टीले 64 सालमा हामीलाई भोट हाल्ने जनताको लिस्ट तयार पार्नु पर्यो। वडा वडामा, पालिका पालिकामा को कोले हामीलाई भोट हाले 64मा 30 लाख भोट त हामीलाई त्यति बेला आयो। त्यो बेला 30 लाख भनेको अहिले त 40 लाख हो। त्यत्रो भोट हाल्ने जनताको तथ्याङ्क सङ्कलन गर्न पर्यो र उनीहरूसँग गएर माफी माग्नु पर्यो। तपाईँहरूले हामीलाई ठुलो भरोसा गरेर देशकै यति ठुलो पार्टी बनाउनु भयो, काङ्ग्रेस र एमाले मिल्दा नै माओवादी जत्रो हुँदैन थियो, त्यो ठाउँमा पुर्याइदिए अब जनताले त हामीलाई। तर हामीले भुइँ छोडियो त्यो बेला, भुइँ छोडियो क्या। अब त्यस कारण गल्ती भयो, अब हामी भुइँ टेक्न आयौँ, तपाईँहरूकै भरोसामा आयौँ भनेर जानु पर्यो। तिनको लिस्ट बनाउनु पर्यो। तपाईँहरूले हामीलाई गरेकै यो सहयोग, बिगारेको हामीले हो। अब हामी फेरि एकचोटि तपाईँहरूकहाँ आएका छौँ, सच्चिन चाहन्छौँ, मौका दिनुहोस् भन्न पर्यो। हाम्रा साथीहरू अलि नम्र भएर बोल्न नजान्ने नजान्ने खालका छन् क्या माओवादीहरू, अलिक खाठाको बोल्ने खान्छ भन्न भने जस्तो गर्ने क्या, जनतालाई रिस उठ्ने गरेर बोल्ने पनि छ चलन हाम्रो। जनतालाई त माया गर्नु पर्यो, नरम भएर बोल्नु पर्यो, अलिअलि गाली गरे पनि सहनु पर्यो। त्यो तरिका अप्नाएर मात्रै जनताको मन जित्ने हुन्छ। त्यस कारण मैले भने त्यो एउटा। दोस्रो, जनमुक्ति सेना, मिलिसिया, घाइते अपाङ्ग, शहीद परिवार, बेपत्ता योद्धाका परिवार को को कहाँ कहाँ छन् भन्ने कुराको लिस्ट तयार पार्नु पर्यो। को मलेसियामा छन्, को कतारमा छन्, को कहाँ छन् भन्ने कुराको लिस्ट पनि वडा वडाबाट र पालिका पालिकाबाट तयार पार्नु पर्यो र उनीहरूलाई सम्पर्कमा ल्याउनु पर्यो। अब पार्टी फेरि क्रान्तिकारी ढङ्गले समाजवादी क्रान्तितिर लाग्दैछ, सहयोग चाहियो भनेर अपिल गर्नु पर्यो। दोस्रो। तेस्रो, 64 सालमा भोट हाल्दा भर्खर जन्मेको बच्चा अहिले त भोट हाल्न लायक उमेरको भइसक्यो, ती बच्चाहरूको युवाहरूको पनि लिस्ट बनाउनु पर्यो। हामीलाई भोट हाल्ने बा आमाका छोराछोरीहरू कुन कुन अवस्थामा छन्, कहाँ छन्, तिनको पनि लिस्ट तयार पार्नु पर्यो। तिनलाई पनि सम्झाउनु पर्यो, जोड्न पर्यो। किनभने एकचोटि माओवादीप्रति भरोसा भएर भोट हालेको जनताको मनमा माओवादीप्रति कहीँ न कहीँ सद्भाव, कहीँ न कहीँ माया, आफ्नो छोराछोरी बिग्रे पनि बिग्रियो भन्ने त हुन्छ, रिस पनि उठ्छ होला, तर छोराछोरी नै हुने हुन त भनेर माया गर्ने भाव त उनीहरूसँग छ। त्यो भाव पक्रिन पर्यो। त्यसो गरियो भने र अनि हामीले सत्ता र सदन सबैतिरबाट अहिले हामीसँग सङ्घको सरकार त रहेन, यति बेला प्रदेशको सरकार पनि रहेन, तर हामीसँग 122वटा सरकार छन्, स्थानीय सरकार। त्यो 122वटा सरकारलाई राम्रोसँग परिचालन गर्ने हो भने सजिलै 300 बनाउन सकिन्छ। 300 बनाइयो भने हामीले 84लाई 64 भन्दा राम्रो बनाउन सकिन्छ। यो काम अहिले पार्टीमा हामी यही छलफल गर्दैछौँ। कमरेडहरू र मित्रहरू, त्यसकारण अब यो सबै परिस्थिति हेर्दै जाँदा एकचोटि फेरि जनताले सच्चिएको माओवादी, जनतातिर फर्केको माओवादी, हिजो युद्धकालमा जनतासँग गरेको व्यवहार जस्तै व्यवहार गर्ने माओवादी, अधिकारको निम्ति फेरि विद्रोह गर्ने माओवादी हेर्न चाहेको छ र हामीले संकल्प गरेका छौँ त्यतैतिर जाने। हामी एउटा यो लडाईँको बारेमा, सङ्घर्षको बारेमा दार्शनिकहरूले, माओवादी नेताहरूले भन्ने गरेका छन्, you fight your way, we fight our way. तिमी तिम्रो तरिकाले लड्छौ, हामी हाम्रो तरिकाले लड्छौँ। उनीहरू प्रतिक्रियावादीहरू जाल, झेल, षड्यन्त्रको तरिकाले जनतालाई फसाउने, झुक्क्याउने, जवाब दिने, अनेक गर्ने षड्यन्त्रको तरिकाले लड्छन्। हामी जनताको सेवा गर्ने, जनताप्रति इमान्दार हुने र पारदर्शी हुने, सफा मनले जनताको सेवा गर्ने। हाम्रो तागत त्यसमा छ। उनीहरूको तागत जाल, झेल र पैसामा छ। त्यसकारण उनीहरू भ्रष्टाचार गरेर अरबौं सम्पत्ति कुम्ल्याएर अनि जनतामाथि शासन गर्न चाहन्छन्। हामी जनताको सेवा गरेर उनीहरूमाथि उनीहरूको प्रतिवाद गर्न चाहन्छौँ। यही अहिलेको पनि आवश्यकता हो। त्यसकारण कमरेडहरू र मित्रहरू, अहिले देशैभरि पनि यो एउटा परिघटना नयाँ नै भएको छ। मैले अघि पनि भने, सरकारबाट हटेको पार्टीमा त सामान्यतः मान्छे प्रवेश गर्न रुचाउँदैनन्। भर्खर सरकारबाट हटेको छ, त्यस्तो पार्टीमा के प्रवेश गर्नु भन्ने हुन्छ। अहिले चाहिँ एउटा राम्रो चाहिँ सुखद संयोग के भएको छ भने देशैभरि माओवादी पार्टी प्रवेश गर्नेको लहर चल्न थालेको छ। धेरै नेताहरू, धेरै कार्यकर्ताहरू, धेरै जनताहरू। त्यसमा पनि तपाईँहरूले भने जस्तै मैले अस्ति प्रतिनिधि सभामा जनतालाई अपिल गरेदेखि तल्लो वर्गका मान्छेहरू एकचोटि फेरि माओवादीसँग जोडिन तत्पर भएको देखिएको छ। हिजो मोरङमा पार्टी प्रवेश गर्ने मध्ये मोर देन मैले हिसाब गर्दा 70% चाहिँ मुसहर समुदायका सबभन्दा गरिबहरूको प्रवेश थियो। त्यहाँ हजारभन्दा बढी नै प्रवेश गरे। सबभन्दा तल्लो वर्ग जोडिन आयो माओवादीमा। मलाई गर्व लाग्यो, अब माओवादी सच्चिन थालेछ। माओवादीले जनताले हाम्रो वर्गले हामीलाई सच्चिन थालेको देखेछ भन्ने लागेको छ। र आज यहाँ चाहिँ फेरि एउटा नयाँ परिस्थिति बनेको छ। मलाई लाग्छ आजको सन्देश धेरै बलियो सन्देश हुनेछ र यो बलियो सन्देशले हामीलाई आउने दिनमा सदनमा पनि, सडकमा पनि, सरकारको मोर्चामा पनि विजय हासिल गर्न एउटा नयाँ ऊर्जा प्राप्त हुनेछ। यसको लागि आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई र यो प्रशिक्षणमा सहभागी सबै कमरेडहरूलाई पनि हार्दिक बधाई र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।